यता हाम्रो मम्मी बिहानै साइली छोरी पठाएर आउनु भएको छ यहाँ। साथीहरू, यस्तो खालको डिजाइनको बनाउनु हुँदो रहेछ। यो कतिको पिरो हुन्छ?
कडक हुन्छ यो त, त्यतिको हुन्छ।
ठुली चाहिँ खान्छ होला। यहाँ ठुलीले, म खाँदिनँ नि त। ल, हामी चाहिँ अब तल घर फेरि तिम्माकोमा जाँदैछौँ साथीहरू। आएको ल, हाम्रो तिम्माको घर चाहिँ यो।
मेरो खाना खाने बेलै भयो।
ल, यता चाहिँ हाम्रो यहाँ सबैलाई बिदा मागिराख्नु पऱ्यो। यता हाम्रो नाना।
अब घर जानुहुन्छ साना।
हामी रमाएको। लु है, जाँदैछौँ है सबैजना अब। ल, हामी चाहिँ हिँड्न लाग्यौँ अब। यता बाइक स्टार्ट गरिसक्नुभयो। बाई बाई भनेको, बाई बाई नानी, बस्नु ल। ल, यो चाहिँ पान्धारे है साथीहरू, पान्धारे। आमामा साथीहरू, माछा ठुल्ठुलो पो रहेछ त। ल है साथीहरू, हामी चाहिँ आइपुगेको छौँ गाउँ घरतिर। म अब जान्छु।
बिस्तारै जानुहोस् है भाउजू।
हस् भाइ, हस्। अब चाहिँ आइपुग्यो घर। आइ यहाँ अनिल राई हजुर। ल, म चाहिँ घर आइपुगेको छु साथीहरू। मेरो सुँगुरहरू चाहिँ। हेलो, हाई, गुड मर्निङ, नमस्कार साथीहरू, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि म चाहिँ कहाँ आइसकेको छु भने साथीहरू, अर्को भिडियोमा हेरिसक्नु भएको छ, यो चाहिँ मेरो माइती घर हो। म चाहिँ धेरै समयपछि चाहिँ आएको छु। यो चाहिँ साकेला गाउँपालिका पर्छ। अनि त्यही हो साथीहरू, म चाहिँ भेटघाटको लागि आएको थिएँ, नआएको थुप्रो भयो। अनि दिदीहरू आउनु भएको थियो, अनि त्यही भएर भेट्नलाई आएको। अनि साइली बहिनी चाहिँ काठमाडौँ गइसक्यो, बिहान 5 बजीको गाडीमै गइसकेको छ साथीहरू। अनि त्यही हो, आज चाहिँ म तपाईँहरूलाई यहीँको भिडियो देखाउने छु है त। साकेला गाउँपालिका हो यो मेरो चाहिँ गाउँ चाहिँ, माइती गाउँ चाहिँ। अनि त्यही आज चाहिँ म यहाँकै भिडियोहरू देखाउने छु। अनि हामी चाहिँ लगभग आजै फर्किन्छौँ होला सायद। ल, यता चाहिँ हाम्रो आपा उठिसक्नु भएको छ। यता हेर्नु न आपा।
ए।
हेलो, नमस्कार भन्नु न।
हेलो, नमस्कार। जाडोले म त काम्दैछु।
गुड मर्निङ भन्नु न।
मर्निङ, मर्निङ हजुर।
हाम्रो आपा उठिसक्नु भएको छ, तर जाडो लास्टै कि काम नगरेर हो कि मलाई त जाडो भयो। आमामा। यता चाहिँ हाम्रो ठुली दिदी उठेर घरहरू कसिङ्गरहरू लाउनु हुँदो रहेछ। यता चाहिँ सानो नानी चाहिँ के नानी बिहानै उठ्ने बित्तिकै फेरि यस्तो दिनुभएको, कसले यस्तो खानु भन्नु फेरि बिहानै? भगवान्, के भएर देउता बिग्रेको? यता हाम्रो मम्मी बिहानै साइली छोरी पठाएर आउनु भएको छ यहाँ। ल है साथीहरू, यस्तो छ। यता यस्तो। यो फुल भर्खर रोप्नु भएको कि टुसा हानेको मम्मी यति साह्रो? होइन, मेरोमा त कहिले हान्दैन त, 2 वर्ष भयो। यहाँ चाहिँ कस्तो मजाले।
यहाँ त ततिर होला। यो रोपेको।
यिनीहरू टुसा हानेको?
यो तिनवटा टुसा।
ल, कति छिटो हो न।
हामीले तत्तिको तर बाल्टी सानो।
हाम्रो मम्मीले फुलहरू चाहिँ रोप्नुहुन्छ है, फुलहरू चाहिँ स्याहार गर्नुहुँदो रहेछ। हाँगा सर्दैन यो? यसको ए दलै अनि पाकेको छैन जस्तो छ त।
अस्ति पाकेको चाहिँ।
कता लानुभयो त?
तिमीले लान्छु भन्थ्यो।
यो फुल चाहिँ राम्रो रहेछ कि।
महिमा बाबुले उमा ल्याइदिएको थियो, बदलमा रोपेको रहेछ, राम्रो फुलिरहेको थियो।
मैले भिडियोमा खुब देखेको थिएँ। ल है साथीहरू, हाम्रो मम्मीले एक्लै भए पनि बिचरा फुलहरू स्याहार्नुहुन्छ। मेरोमा भन्दा यहाँ राम्रो राम्रो मम्मीले चाहिँ स्याहार्नु भएको रहेछ है साथीहरू। कस्तो छ है, कति छिटो टिन ठोकिसक्नु भएको रहेछ त। ल साथीहरू, यो चाहिँ पहिलेको पुरानो घर बनाउनु हुँदो रहेछ यहाँ। म देखाउँछु ल तपाईँहरूलाई तलै गएर। साथीहरू, यस्तो छ है ठाउँ चाहिँ हाम्रो। यस्ता छन्, तोरीहरू छर्नु भएको रहेछ हाम्रो मम्मीले है। यहाँ तलै देख्न सक्नुहुन्छ। तर लास्टै जाडो भयो हाठीराई। आमामा, हाम्रो गाउँभन्दा धेरै जाडो हुँदो रहेछ यहाँ त। तर घाम चाहिँ यहाँ छिट्टो निक्लिँदो रहेछ है साथीहरू। घाम निक्लिसकेको छ। रहेछन् है, यस्तो छन् है, यस्तो छन् है साथीहरू। ल साथीहरू, यी पहिले हामी जन्मेको घर चाहिँ यो हो है साथीहरू। अनि यो घर चाहिँ पहिले हाम्रो बाउहरूको पालामा बनाउनु भएको रहेछ।
अनि माथिको चाहिँ हामीले बनाएको फेरि पछि यस्तो थियो यो चाहिँ। अनि अहिले चाहिँ यहाँ हाम्रो दाजुभाइहरूले चाहिँ नयाँ रूप फेराउनु हुँदो रहेछ होइन, सिँगार पटार गरिदिनु हुँदो रहेछ यो घरलाई चाहिँ। यस्तो टिनहरू लाउनु हुँदो रहेछन्। ल पहिले चाहिँ खरको छाना थियो, यस्तो थियो यो घर चाहिँ साथीहरू। उहिलेको घर, उहिलेको डिजाइनको घर थियो कि। यहाँ चाहिँ कस्तो छ, यहाँभित्र नपसेको त धेरै भयो कि माङहरू कता राख्नु भएको छ हौ। यस्तो थियो है साथीहरू, भित्र चाहिँ यस्तो उहिलेको हाम्रो घर अगेनहरू। यता चाहिँ हाम्रो मम्मीको टनेल पनि रहेछ, यस्तो टनेल लाउनु भएको थिएछ। ल यहाँ पहिले किचन थियो जस्तो लाग्दैछ साथीहरू। यस्तो खालको डिजाइनको बनाउनु हुँदो रहेछ। पहिले चाहिँ यो माथिल्लो तला पनि वालै थियो ढुङ्गाको, अहिले चाहिँ यहाँ टिन लाउनु हुने रहेछ क्यार कि कस्तो बनाउनु खोज्नु भएको हो यो घर। टिनै टिनले बार्नु हुने रहेछ। यहाँदेखि उता चाहिँ हाम्रो बारीहरू छ साथीहरू, यहाँदेखि तलैसम्म। अनि हामी चाहिँ दाउरा पत्कर गर्नु यो पारीको जङ्गलतिर जान्थ्यौँ। घामको छायाले मजाले देखिएको छैन। यो पारी जान्थ्यौँ, उकालो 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 ल्याउनु पर्ने यस्तो ल्याउँथ्यौँ है हामीले पहिले चाहिँ साथीहरू। यता अब गाउँ चाहिँ खासै ठुलो छैन क्या, हाम्रो चाहिँ सानो सानै एरिया छन्। यहाँ माथि चाहिँ कस्तो छन् हौ, पसी जानु मन लाग्यो मलाई त। अब अर्को साल मात्रै होला साथीहरू, अनि त्यही भएर आएको बेला हेरिराख्नु पऱ्यो सबै। यस्तो बनाउनु हुँदो रहेछ यहाँ टिनले, ए यसरी पो टिनले बार्नु लाउनु भएको रहेछ त। हो यसरी बार्नु पर्ने रहेछ कि टिनै टिनले सबै बार्नु हुँदो रहेछ। यो पारी यो चाहिँ किवा पुङमा मकुमाले भन्ने ठाउँ है साथीहरू। तर कति चिसो, लास्टै चिसो लाग्दैछ त होइन आपा। आमामा, यहाँ हाम्रो मम्मीको सुँगुरहरू चाहिँ कत्रो कत्रो छन् हौ। ए ए एपै ठोक्यो, ठुल्ठुलै रहेछ त दुइटा त ठुल्ठुलै रहेछन्।
मसिनो छ।
यो चाहिँ कस्तो छ यतापट्टिको, यता चाहिँ अलिक सानो रहेछ। जाडोमा ल है सुँगुरहरू हावाले उधौको हावाले सिरिरी जाडो, लास्टै जाडो हुँदैछ है साथीहरू। यता चाहिँ सिरान टोल भन्छ, सिरान टोल चाहिँ यस्तो छ। न नानी जाडोमा सुतिराख्नु पर्दैन हो सुप्रिम। माटो त बढार्नु हुँदैन, माथि माथि जेसु लानुपर्छ त यो माटो बढाएर त नि।
लानु भएको अलिकति होचो भएर पानी बग्थ्यो होला।
रोटी रोटी जान्छ नि त।
यता अग्लो छ, उता होचो छ र पानी।
आज चाहिँ भन्छ कुदिन्छ है। ल अब चाहिँ म चाहिँ खाजा बनाउनु आँटेको साथीहरू। यो चाहिँ भाइहरू नानीहरूलाई खाजा है, खाजा कबारे खोर्सानी तिते करेली। ल यो चाहिँ खाजा बनाइदिन आँटेको है साथीहरू मैले चाहिँ भाइहरूलाई।
म अलिक ऊ पर्छ, कुना पर्छ, कुना पर्छ।
तर कस्तो अप्ठ्यारो लाग्दैछ मलाई हजुर अगेनहरूले।
के अगनाहरू त पसिना आउँछ नि तेरो बाउको।
दिउँसो त जसको पनि आइहाल्छ नि, हाम्रोतिर पनि तातै हुन्छ नि, तर यहाँ बेसी टुसारो झर्दो रहेछ के हातै
होइन, तातै हुन्थ्यो, आज कसरी भयो त जाडो भयो।
होइन है, हातै छिटै।
आज जाडो छ, बहुत जाडो छ आज।
ठुलीको छोरा चाहिँ फेरि पिरो कतिको खान्छ नि ठुलीको छोराले?
खाँदैन।
टरै लगाइदिनु पर्ने
होला के के गर्छ।
कसो हो?
म त खाँदिनँ पनि।
हातै ठिराइ गएर अनि ठुलीको छोराले चाहिँ बोकिराख्नु पर्ने। तिमी जत्रो हुँदा त पुङ्खा त काठमाडौँ पुगिसकेको थियो नानी।
होइन
कान्छा।
म होइन छाडा, म गुट भन।
लान्छले गुट हो गुट। सेन्टर फ्रुट खाने कि छैन नानी? सेन्टर फ्रुट खानु जान्दछ?
म गुट इन्टु देखाउँछ, गुट भनेको यस्तो अरे।
सेन्टर फ्रुट खान्छ भने
चिया खाने लागि के मुख धुनु भन्थ्यो। माथितिर।
चिया खानुको लागि मुख धुनु पर्दैन।
ठुलीको छोरा त सेतो चाउचाउ खाँदैन अरे। यो मिसा हुन्थ्यो नाना नि, अनि यहीँ ल्याइदिएको त।
पानी कम हुँदैन पानी। यो बनाएको छैन कि आलु कटमाले
आफै आफै बनाउने।
लिएको रहेछ कि पकाउने मिस्त्रीहरूले।
कसले?
अनि तिनीहरूको जिम्मा मागे, बासु बाप्छु, बासु बापेर जिम्मा खाएँ।
त्यो कतिको पिरो हुन्छ?
तर कडक हुन्छ यो त, त्यतिको हुन्छ। म
हुन्छ। ऊ नानीलाई उतै बोटु के निकाल्दैछ पिरो मलाई। हजुर।
लगाएको थियो एक बहिनी गयो।
आफू पनि खानु है।
म त खान्न, म त कहिले पनि खाँदिनँ। होटलमा त खान्न म यो खाजा।
बिहानै मम्मीले रक्सी खोजिदिन्थ्यो अनि।
रक्सी खानुपर्छ नि, किन नखानु?
हुन्छ कि होइन?
नखाने।
नखाने ठुली खाने यहीँ नजाउँछ।
खोइ त पसिना पसिना सकिन्छ त।
खानु अलिअलि। कोही पनि नखाने।
ठुली चाहिँ खान्छ होला।
यहाँ ठुलीले म खाँदिनँ नि त।
नानीलाई।
नानीले यहाँ पिरो नलाई निकालेको थिएँ।
के भयो दाइलाई?
पेटहरू।
यो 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 भनेर उसले लेख्नु पर्छ। मसला।
जिरा, यो नुन, यो चिनी भनेर भट्टा भनेर।
यो जिरा यस्तो भनेर। अनि म एकपल्ट भुलेको छु त, नुन भनेर लगाएको त चिनी लगाएर मरेछु।
भाइलाई अलिक लगाइदिनु।
सब्जी दिक्कले निस्किन आँट्यो।
कस्तो चैत वैशाख जस्तो हावा चलेको घुइँ।
त्यही त आज यस्तो भयो।
यस्तै हो त।
धेरै चल्छ नानी नजाऊ है त।
अब चाहिँ हामी चाहिँ खाजाहरू खाइसकेर चाहिँ पर काकाकोमा पुगिराख्नु पर्ने छ। पर जाँदैछौँ, पर काकाको घरमा। ग्रासकार अँ रहेछ। यो पहिले के हो कि माछा त भत्काएर फेरि बनाएको? अँ यता नि छर्को छ र नि, पहिले यस्तो सिधा थियो जस्तो लाग्थ्यो। माछा पाल्नु भएको रहेछ नि। यहाँ हामी चाहिँ बाबैको घरमा आइपुग्यौँ। काका काका बाबै। हाम्रो बाबै बाबै
कहाँको मान्छे आएको थियो?
के गर्नु हुँदैछ भन?
यस्तो छ नि, के गर्नु, चिसो भन्नु पाइएन।
अनि र त फुपू चिसो भन्नु पाइएन, चिसो।
के साह्रो जाडो छैन होला है।
हावा अलिक चल्दो रहेछ फुपू, यता हावा नआए त तातै हो फेरि।
भर्खरदेखि चलेको।
भर्खरदेखि हो फुपू। अँ यता त आँगन बढाउनु भएछ।
विरक्त छ है।
अँ है फुपू, जता बस्यो उतै रमाइलो रहेछ। सबै जङ्गलै झारी मात्रै रहेछ, भइसकेछ है। ल ल, यता हामी चाहिँ फुपूको घर आइपुगेको छौँ।
चिसो मात्रै हुन्छ काट्छ।
यता बाबाहरू फुपूहरू।
कहिले आएको?
हिजो बाबाई।
ए म उसलाई बनाउँ मेडमलाई, उसको काम छैन। मेडम गरे त अलिक।
ल हामी चाहिँ पर काकाको गएर आइसकेको छौँ।
आँखा चेतमा मात्र झन्झरी बिगार्नु पर्छ।
यहाँ हाम्रो भेनाले चाहिँ दाउरा चिर्नु हुँदो रहेछ।
साह्रो न साह्रो सुकिगएको जस्तो छ दाउरा त। ल हामी चाहिँ अब तल घर फेरि तिम्माकोमा जाँदैछौँ साथीहरू। आएको बेला अनि सबै तिम्माहरू काकाहरू भेटिराख्नु पऱ्यो भनेर हामी चाहिँ जाँदैछौँ। यता नानी आऊ तल घर बोजूकोमा, तलहरू बोजूकोमा जाने हस्। ल आऊ। ल स्कुल हिँडे जस्तो छन्।
गाउँ आएपछि घट्छ, फेरि गाउँ गएपछि पो हुन्छ।
उहाँ गएपछि खायो बसो। हाम्रो तिम्माको घर चाहिँ यो हाम्रो जेठा देवाको घर हो यो चाहिँ साथीहरू। हाम्रो बाउ चाहिँ माइला, कान्छा चाहिँ हुनुहुन्न। त के के यता तिम्माको घरमा चाहिँ मोटर पो फलेको रहेछ, कस्तो टिपेर खाइदिनु भन्नु लाग्यो मलाई। यस्तो छ हाम्रो जेठा देवाको घर चाहिँ साथीहरू। सबै जङ्गलघारी भइसकेछ हौ, तर यस्तो छ सबै। ल अब चाहिँ हामी खाना खानु लाग्यौँ है साथीहरू। खाना ठुली दिदीले पकाउनु भयो यता। ल लु खाना खानु सुरु गर्यो अब चाहिँ है साथीहरू। के हो माम खानु हस्, लु आउनु
अब हालिदिनु।
हस् हस् हस्। अब तल बस्नु न।
मलाई खाना चाहिँ बढी हुन्छ, बिहानभरि खान्छ खान्छ होइन।
अँ भन्दैछ, दुई गाँस खायो भने अगाडि जाँदो रहेछ नानी त। के त्यत्रो माम दिनुभयो मम्मीले चाहिँ।
खान्छ नि अरू बेला त के के दिएर त
मेरो खाना खाने बेलै भएको छैन।
सबैले यहाँ बसेको बेला पाउन भिडियोमा खानु न।
हजुर, भिडियोमा ल, पर मोबाइलमा हेर्दै।
सुकुटी।
यो आमा गर, आमा गर, मामु। फेरि फेरि अघि हेर्नु गएको थियो, देखेन त।
खाना खाइयो बेलुकी। खासै गरी मेरो त खाना खाने टाइम त अहिले भएको छैन। खाना खाने टाइम त भएको थिएन, छिटो खाइयो आज।
सुतेको सुतेको देखेँ त।
भरे छिटै भोक लाग्छ होला पक्कै पनि।
आपा पो नआइदिने।
म त मिस्त्रीहरूको खाजाहरू मागेर खाइदिन्छु, अन्डा ल्याउँछ।
आप्पालाई चाहिँ मासु ए साह्रो नखानु होला, नखानु हुने रे। हिजो पनि खानु भएन, हिजोको तरकारी पनि, हिजोको तरकारी
अन्डा हिजो धेरै रहेछ, अन्डा खाइदिएँ।
हाम्रो दाँतमा हुने यहाँ।
होइन खानु पर्ला जस्तो छ बाँचिन्जेल नै औषधि त।
अन्डाहरू के केहरू।
तर कति तिनवटा खाँदै हुन्थ्यो, अलिक घटाउनु होला नि त।
ल यता चाहिँ हाम्रो मम्मी खाना खानु हुँदैछ।
भित्रको उमा पनि सोरी।
म्याम अनि मजाले खाँदो रहेछ त फेरि खाँदा त।
अब बिहान खाएन नि त।
कहिले काहीँ झन्
फेरि म ढिक्नु त त्यो ज्याकेट पनि झिक्नु होला, अब त गर्मी हुन्छ।
खानु त।
खाने हो नि। राम्रो त आएको मुख पनि धुम नधोएको गरिदिन्छु। म झन् आनन्द सुत्छु। अनि सुहायो भने पनि।
पुर्खाहरूको यापा यस्तो थिएछ हाम्रो घरमा,
पुर्खाको त नि पहिलेको, म त पहिलेको बाउभन्दा अगाडिको, बाउ बाजेभन्दा अगाडिको।
यस्तो लाग्यो अरे। ल अब चाहिँ यहाँदेखि हिँड्न लागेको हामी। यता चाहिँ भाइले बाइक गरिसक्नु भएको छ। अब जाँदैछौँ है हामी चाहिँ। यहाँ सबैलाई बिदा मागिराख्नु पऱ्यो। यता हाम्रो नानाहरू कस्तो भुँडी दुखेर के म चाहिँ बिदा माग्दैछु। दाजु, ए सुमन दाजु गएको है बाबैहरू। हस् दाजु हस्, बाई बाई। यहाँ चाहिँ मैले छोरीहरूले सुप्रिम यहाँ आउनु नानी, म हात थोकिरहेको छु। ल ल आउनुहोस्, आउनु, म हात थोकिरहेको छु, आउनुहोस् आउनुहोस्।
0 21ल आउनु हस्,
अब छ्यामा जानुहुन्छ।
यहाँ आउनु, चक्लेट किनेर खाँदै जानु हस्। खै हात दिनुहोस् न यहाँ। आएको आएको आएको, लु जानु ल।
छ्यामा पो त अब घर जानुहुन्छ, अब घर जानुहुन्छ छ्यामा।
कता पैसा दिएको त कता मेरो आमाको। लु भएन, अब हामी जाँदैछौँ है।
ए हुन्छ नानी, राम्रोसँग जानु होला, हामी पर्सि जान्छौँ नानी।
अब कहिले फर्किनुहुन्छ? हजुर हजुर, बाइकबाट त्यसको के किनी खाने? रमाएको हेर न। बाइक स्टार्ट गर्नु है, जाउँ अब। चक्लेट खानु भनेको ठुलीको छोरा त रमाएर के धेरै दिएको थियो आमाले पैसा, चक्लेट किनी खाने पैसा दिएको भनेको के रमाएर लमाएर नि हो नि यो।
हजुर
ल हामी अब फर्किनु पर्छ सबैजना दिदी छोरीहरू।
अब लु अब जान्छौँ हामी।
म त आइरहेको छु कि उता।
होइन आउनुपर्छ नि बाबा।
ए नानीले हेरेको के मजाले
बाइकमा कसरी जानु हो?
बाइकमा जाने भन्दैछ, बाइकमा कुद्ने अरे बाबाले। लु माथि पुऱ्याएर ल्याउनुहुन्छ अब
नकुद्नु बाबा, हामी पर्सि जानुपर्छ घर।
पर्सि। लु है जाँदैछौँ है सबैजना। अब ल हामी चाहिँ हिँड्न लाग्यौँ। अब यता बाइक स्टार्ट गरिसक्नुभयो भाइले, अब चाहिँ हामी जाँदैछौँ है साथीहरू। है
छ्यामा बाई बाई।
ए छ्यामा बाई बाई भनेको बाई बाई नानी, बस्नु ल। बाई बाई सबैजना। ल हामी चाहिँ मेन रोड आइपुग्यो साथीहरू। यहाँदेखि चाहिँ अब मेन रोड छ। ल यो चाहिँ पान्धारे है साथीहरू, पान्धारे पाँचवटा धारा। आया बाइकले जिउ दुखेर चाहिँ आमामा साथीहरू माछा ठुल्ठुलो पो रहेछ त।
कतासम्म तपाईँको?
ल हामी चाहिँ यहाँदेखि माछा हेरेर रोक्यौँ साथीहरू। ए चौकी मायाको नल्याइ मरिन्छौ कि भन्दा यता चाहिँ होटल छ, खाजा नास्ताहरू पाइन्छ साथीहरू।
त्यो बाइक हामीले उठाउन सकिन्छ हावा कहाँनिर बाइक?
ल यो चाहिँ पिङडारा भन्दो रहेछ, पिङडारा पिङडारा।
बाइक कता आउनु सक्छौ त? मिसिन छ, पम्प चाहिँ ठुलो छ, ठुलो पम्पले ट्राई गर्नु।
ल है साथीहरू हामी चाहिँ आइपुगेको छौँ गाउँघर। अब यहाँदेखि चाहिँ बाइक जाँदैन, यहीँ बस्छ यो बाइकहरू चाहिँ चट्ट यहीँ बस्छ। अनि मेरो मोबाइलको ब्याट्री चाहिँ सकिनु पनि लागेछ। अब चाहिँ रात पनि पर्न लाग्यो, घाम डुबेर। ल अब चाहिँ यहाँदेखि चाहिँ भाइ चाहिँ जानुहुँदैछ घरतिर, म अब जान्छु।
बिस्तारो जानुहोस् है भाउजू।
हस् भाइ हस्, अब मासतिर जाउँ भनेको मान्नु भएन त।
होइन भाउजू, म घरतिर गइहाल्छु।
ल साथीहरू अब चाहिँ आइपुग्यो घर। आइआइ यहाँदेखि चाहिँ हिँड्दै जानुपर्ने। कस्तो आज घोराङ दुखेको मेरो त्यसरी उकालो त हिँड्नै मान्दैन त। अब त बस्दा बस्दा होला खुम्चेर होला घोराङ सबै दुखिराख्दैछ। मोबाइलको चाहिँ अनि ब्याट्री पनि सकिनु लाग्यो कि, स्विच अफ हुनै लाग्यो साथीहरू। जाडोमा नटिक्दो रहेछ फोनको चार्ज चाहिँ। अनिल दाइ के गर्नु हुँदैछ अब म घरै गएर देखाउँछु है साथीहरू। को मान्छे हौ, को मान्छे हौ अर्काको सब्जी बारी बारी कुदी हिँड्दैछ न। साथीहरू म चाहिँ आइपुगेको छु। अनिल राई चाहिँ यहाँ हुनुहुँदो रहेछ, तर नबोली जानुभयो त मेरो बुढो त रिसाए जस्तो। कस्तो हो भन। ए गलेर मरे ब्यागले पछारेर। अनिल राई ल म चाहिँ घर आइपुगेको छु साथीहरू। मेरो सुँगुरहरू चाहिँ यतातिर सुतिरहेछन् हष्टपुष्ट भएर जाडोमा होइन। 2 दिन छोडेर गएको आज हिजो सुँगुरहरू अनि यता चाहिँ चारो पकाउनु भएको रहेछ अनिल राईले। साथीहरू, अब चाहिँ राति अब घर आइपुगेको छु। अनि माइती गाउँ पुगेर पनि तर बाइकमा गलेर लोत भएर आइपुग्यो। कस्तो पुक्लुक्क सुति जानु मन लाग्दैछ साथीहरू भन्दै अनि आजको भिडियो चाहिँ अब यही सकिएको छ है त साथीहरू। हेर्दै गर्नुहोला, नेक्स्ट अर्को भिडियोमा आउनेछु, अर्को भिडियो लिएर आउनेछु साथीहरू भन्दै बाई बाई साथीहरू।